कुनै समय सडकमा पैसा मागेर हिड्ने अशोक दर्जी अब बन्ने भए चलचित्रको हिरो।
सबैको जीवनमा भगवान्ले हेर्नुहुन्छ भन्ने हुन्थ्यो, तर भगवान्ले मलाई हेर्नु भएको थियो। उहाँ त मेरो अब दादा सम्मान बुवा सम्मान एउटै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ। हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन।
अब चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अलिकति पढाइमा पनि ह्याम्पर हुने हो कि भन्ने छ, के कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
होइन, म्यानेज गरेको छु। अब जे होस् टाइम टेबलमै उयो गरेको छु मैले, आफ्नो रुल बनाएको छु मैले होइन।
दर्शकवृन्द, यति बेला हामीसँग अशोक दर्जी हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much.
अन्तत फिल्म नै बन्ने भयो, मन बिनाको धन ठुलो कि धन बिनाको मन, होइन? कस्तो लागिरहेछ आज शुभ मुहुर्तमा छौँ हामी यति बेला?
एकदमै राम्रो लागिरहेछ होइन। अब मुभी आउनेछ, हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि उयो गर्नु होला। आजदेखि स्टार्ट भइसकेको छ, अब पक्कै पनि हजुरहरूलाई मनपर्छ होला। एकदम मेहनत लागेको छ हाम्रो, हामी मेहनत पनि गर्नेछौँ, हजुरहरूको लागि सधैँ अगाडि बढिरहनेछौँ।
हजुर हजुर, जस्तो अब गीत थियो होइन, त्योबाट फिल्म नै बन्ने भयो क्या, कतिको खुसी हुनु लाग्दो रहेछ?
हजुर, एकदम खुसी लागिरहेछ। दाइले मेरो लागि एकदमै मेहनत गर्नुभएको छ होइन, एकदमै खटिरहनु भएको छ। म पनि दाइको लागि एकदमै मेहनत गरेर उयो गर्नेछु होइन, सबैलाई राम्रो बेस्ट देखाउने ट्राई गर्नेछु।
हजुर, त्यसो भए यो चलचित्रमा अशोक दर्जीलाई पनि देखिन्छ होइन?
हजुर,
हजुर, आज जस्तो शुभ मुहुर्तमा छौँ यति बेला, निकै रमाइलो क्षण छ होइन? सोच्नु भएको थियो कहिले यस्तो चलचित्र बन्ला र त्यसमा पनि म अभिनय गर्छु होला भनेर कहिले सोच्नु भएको थियो अशोकजी?
सोचेको थिएन, तर सबैको जीवनमा भगवान्ले हेर्नुहुन्छ भन्ने हुन्थ्यो, तर भगवान्ले मलाई हेर्नु भएको थियो।
सोचेको थिएन है।
अहिलेसम्म सबैको आशीर्वाद छ, सबैको माया छ, त्यही भएर यहाँसम्म छु।
हजुर, जस्तो टङ्कजीले यहाँसम्म ल्याउँदाखेरि धेरै धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ तपाईँको जीवनमा, उहाँलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
उहाँ त मेरो अब दादा सम्मान बुवा सम्मान एउटै हो होइन। मैले केही चिजमा त्यस्तो नराम्रो भन्न मिल्दैन दाइको बारेमा। दाइ भनेको मेरो लागि गुरु होइन, गुरुदेखि मेरो पिता सबै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ। हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन। दाइलाई धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अब अशोकजीको पहिलो चलचित्र त अब आजबाट सुरु भयो होइन, अब त्यसपछि पनि अन्य चलचित्र खेल्ने इच्छा छ कि छैन तपाईँको?
हजुर, इच्छा छ, पक्कै पनि हुनेछ।
इच्छा छ होइन चलचित्र खेल्ने? हिरोकै रूपमा देख्न पाउँछौँ कि हामी, के छ?
हिरोको रूपमा देख्न पाउनुहुन्छ।
ए, यो चलचित्रमा पनि हिरोकै रूपमा हो?
हजुर हजुर,
ए हजुर, अहिले चाहिँ कति वर्ष हुनुभयो अशोकजी?
अहिले म 15 वर्ष भयो।
15 वर्षको।
हजुर, 8 क्लासमा।
कतिमा पढ्दै हुनुहुन्छ? 8 क्लासमा हुनुहुन्छ। कस्तो पढाइ चाहिँ कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ।
हजुर,
अलि यो सुटिङको कारणले गर्दा हल्का पढाइमा ग्याप छ, अब गएर रिभाइज गर्नुपर्छ, फेरि पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
घरतिर पनि गइराख्नुहुन्छ?
हजुर, एकदमै राम्रो।
हजुर, आमा बुवाको खबर पनि ठिकै छ। जस्तो यो अब चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अलिकति पढाइमा पनि ह्याम्पर हुने हो कि भन्ने छ, के कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
होइन, म्यानेज गरेको छु। अब जे होस् टाइम टेबलमै उयो गरेको छु मैले, आफ्नो रुल बनाएको छु मैले होइन। यो सुटिङ सक्ने बित्तिकै मेरो अब एक्टिभिटिजहरू ट्युसन स्युसन गरिहाल्छु, त्यसपछि फेरि म रिभाइजमा आइहाल्छु।
हजुर, ल ओके।
यो कस्तो खालको फिल्म हो त्यो चाहिँ थोरै भनिदिनु न।
अब यो कस्तो खालको भन्दा पनि यो मन बिनाको धन ठुलो कि टाइटल तपाईँहरूले देखिसक्नु भएको छ होइन। अब कस्तो खालको छ भन्दा पनि अब त्यो मुभी आएपछि कस्तो खालको त्यही देखिन्छ।
अलिक कमेडी टाइपको हो कि सोसल ड्रामा हो कि
त्यसमा सबै छ, सबै छ।
ए तपाईँको चाहिँ रोल के छ यसमा?
म अब मन बिनाको भएपछि अगाडि के भयो भन्नु न, मन बिनाको गीतमा म छु भनेपछि अब हिरो पनि भएँ, अरू लगायत कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि तपाईँको जीवनमा थोरै घुमेको छ यो कथा, तपाईँकै जीवनमा घुमेको कथा हो यो।
थोरै मेल खान्छ तपाईँको जीवनसँग?
अब पछि त्यो आएपछि थाहा हुन्छ,
त्यसको लागि चलचित्र हेर्नै पर्छ। हजुर, कहिलेसम्म आउला चलचित्र, केही छ रिलिज डेट?
हेर्नै पर्छ। यो थाहा छैन मलाई,
थाहा छ?
दसैँको लागि टार्गेट हो?
थाहा भएन यो।
ए हजुर, ओके अशोकजी, हस्
ए ठिक छ, अरू केही छ?
हस् त, हस्, thank you, धन्यवाद,
धन्यवाद।
करिब करिब 8-9 वर्ष अगाडि निकै चर्चित गीत थियो मन बिनाको धन ठुलो कि धन बिनाको मन। आज सोही गीतको नाम राखेर चलचित्र मुहुर्त गरिएको छ र हामीसँग उही कलाकार अथवा भनौँ गायक हुनुहुन्छ अशोक दर्जी, यहाँलाई स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
ओके अशोकजी, अब गायक हुँदा हुँदै अब चलचित्रको भनौँ कलाकार भइसक्नु भएको छ, यो दिनलाई कसरी सम्झिनुहुन्छ, कतिको खुसी लागिरहेको छ नि?
एकदमै खुसी लागिरहेछ होइन। अब हाम्रो चलचित्र मन बिनाको धन ठुलो कि चाँडै आउनेछ, यसमा हामी खटिरहेका छौँ, मेहनत गरिरहेको छौँ। हाम्रो एक्टिङ लगायत हाम्रो कलाकारहरूले हामी बेस्ट दिनेछौँ हजुरहरूको लागि।
ओके, अब त्यो समयलाई सम्झौँ न अशोक है, कुनै समय बाटोमा भनौँ न एउटा घर परिवार चलाउनको लागि पैसा माग्दै, गीत गाएर पैसा माग्दै गरेको अवस्थाको अशोक दर्जी आज हेर्नुहोस् त कलाकार, ठुलो पर्दाको एउटा ठुलो कलाकार बनिसक्नु भएको छ। त्यो सम्झिँदै गर्दाखेरि, त्यो क्षणलाई सम्झिँदा आज यसरी सबै कलाकारहरूसँग, अरू कलाकारहरूसँग काम गर्दै गर्दाखेरिको क्षणलाई कसरी सम्झिनुहुन्छ, कतिको खुसी लागेको छ?
अब त्योतिर आफ्नो जुन आर्थिक कुराहरू छ त्यसलाई कहिले पनि बिर्सिनु हुँदैन होइन। म बिर्सिने पनि छैन, सधैँ म पोजिटिभ भएर अगाडि बढ्नेछु। अनि अब यत्रो माया दिनुभएको छ मेरा दर्शकहरूले होइन, उहाँहरूकै कारणले यहाँसम्म छु। अहिले बाबा मम्मी पनि खुसी हुनुहुन्छ, बहिनीहरू स्कुल पढ्न पाइरहेका छन् होइन, अनि लगायत म पनि पढिरहेको छु। अब यसको क्रेडिट चाहिँ म दाइलाई दिन चाहन्छु होइन, टिका ड्याडी, अब डिजे रूपक दाई हुनुभयो, टङ्गा दादा होइन, अनि अर्को अब धेरैजना हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
ओके ल,
ओके, हामीसँग टङ्ग दाई पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
thank you so much, thank you.
आज विशेष दिनमा छौँ, शुभ मुहुर्त सकिएको छ, सम्पन्न भएको छ।
हजुर
धनबिनाको मन ठुलो कि मनबिनाको धन, यो गीतको कुनै समय निकै चर्चित गीत थियो।
हजुर, टाइटल चाहिँ हामीले मन बिनाको धन मात्रै छ, सर्ट छ फिल्ममा।
यसकै आज फिल्म, ओके, त्यही अनुरूप छ।
हजुर हजुर,
कस्तो लागिरहेको छ यो गीतै आज फिल्ममा परिणत हुन्छ?
एकदम खुसी लागिरहेको छ। हामीले एउटा होइन गरेको प्लान, सोचेको देखेको सपना चाहिँ आज यसरी तपाईँहरूमा आज हामीले अनियर गर्दै गर्दाखेरि होइन, प्रोजेक्ट चाहिँ तपाईँहरूको सपोर्ट र सबैजनाको एउटा रेस्पोन्स होइन, कौतूहलता कस्तो बन्ला फिल्म, के बन्ला, अशोकले कस्तो एक्टिङ गर्ला, गीत गाइरहेको मान्छेले एक्टिङ गर्न सक्ला या नसक्ला, र त्योभन्दा अगाडिको हाम्रा तयारीहरू के के गऱ्यौँ हामीले चलचित्रका लागि भन्ने कुराहरू होइन, धेरैजनालाई जिज्ञासा पनि छ र त्यही अनुरूप हामी अगाडि पनि बढिरहेका छौँ। खुसी लागिरहेको छ।
नेपाली कलाकारिता क्षेत्रको लागि तपाईँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ क्या, होइन? त्यो समयदेखि आएर निरन्तर अशोक दर्जी तपाईँ साथमा हुनुहुन्छ र यतिमा साथमा मात्रै हुनुहुन्न, उहाँको प्रगति, तपाईँले प्रगतिमा अगाडि भनौँ न एउटा पाइला सार्दै हुनुहुन्छ र आज यो विशेष दिन ठुलो पर्दाको सिनेमा उहाँलाई राखेर पनि गरिरहनु भएको छ। त्यो समय अशोक दर्जीलाई भेटेको क्षण, घरमा ल्याएको क्षण, जब अशोक अबुझ थिए, बुझ्दैनथे, भनेको कुरा टेर्दैन थिए, मान्दैन थिए, उहाँले भनेको बुझ्नुहुन्थ्यो।
हजुर,
आज त्यो अशोक दर्जीले आज यसरी ठुलो पर्दामा देखाउँदै गर्दाखेरिको यो कम्पेयर अथवा यो सम्झिनु पर्दा कसरी सम्झिनु?
सम्झनाहरू धेरै छ र सम्झना सँगसँगै हामीले गरेको मेहनतको सम्झना अझ बढी छ र अशोक जसरी ज्ञानी भइरहेका छन्, जसरी भनेको बुझिरहेका छन्, सुनिरहेका छन् आजका दिनसम्म, त्यही कारणले नै हो आज चलचित्रमासम्म मैले आँट गरेँ। यो सानो आँट हो जस्तो लाग्दैन, त्यो आँटको लागि सबैको सपोर्ट र साथ चाहिन्थ्यो नि, र त्यहीमाथि मैले अशोकमा त्यो एउटा इन्ट्रेस्ट होइन, जुनुन पनि थाहा पाउनु जरुरी थियो र अशोकलाई हामीले धेरैचोटि सल्लाह गर्दा ट्रेन गरिरहँदाखेरि र आज बिहान साबुन यतिको यो छ, मैले कपाल छोटो बनाइदिएँ भनेर मसँग रिसाइरहेको छ, हेर्दै साँच्चै भनेर होइन, तर चलचित्रमै चाहिँ त्यस्तो क्यारेक्टर भएर चाहिँ अशोकलाई हो भनेर मैले घरमा पनि बुझाएँ, अहिले पनि बुझाउँदैछु इन्टरभ्यूमा पनि, कहिलेकाहीँ त्यस्तो माहौलहरू पनि मैले भोगिरहेको हुन्छु होइन। सो एक्साइटेड छौँ, राम्रो देख्यौँ, राम्रो गरौँ भन्नेमा अशोकको एउटा मेहनत मैले देखि पनि रहेको छु, त्यही अनुसारले छौँ हामी।
अब फिल्ममा अशोक नै किन त भन्ने पनि क्वेसन आउन सक्छ, के छ अशोकको विशेष
हजुर हजुर, अशोक मन बिनाको धन सब्जेक्ट टाइटल छ र यो चलचित्र चाहिँ अशोकमै किन भन्दा पनि अशोकमै छ यो चलचित्र चाहिँ, र हामीले अशोक चाहिँ सेन्ट्रल क्यारेक्टर किनभने पनि मान्छेहरूले भनेका धेरै कुराहरू मैले सुनेको भएको कुराहरूलाई चाहिँ सोच्दाखेरि गर्ने चाहना, इच्छा, मन सफा भयो भने चाहिँ गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि हुनेछ र अशोकले मेहनत गरेर चाहिँ देखायो भने जे पनि सम्भव हुने रहेछ भन्ने पनि हामीले एउटा इन्सपिरेसन पनि क्रिएट गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ अशोकलाई सेन्ट्रल क्यारेक्टर राखेर यो चलचित्रलाई हामीले सब्जेक्ट गरिरहेका छौँ।
कथा कुन के अनुरूप छ त्यो कथा कसरी?
कथा चाहिँ अब पक्कै पनि मन बिनाको धन ठुलो भनेपछि अशोक छन्, अशोक भइरहँदाखेरि र कथा यस्तो हामीले एउटा सोचेका छौँ, यो चाहिँ हामीले यो सफल भयौँ भने, सफल गर्न सक्यौँ भने चाहिँ who did this भन्ने कुरा चाहिँ इतिहासमा जस्तै होइन, त्यतिखेर चाहिँ हाम्रो टिमको नाम, मन बिनाको धन ठुलो टिमको नाम आउने खालको कुनै एउटा सब्जेक्ट छ, त्यही अनुरूप हामी अगाडि बढ्यौँ। अहिले यो छ भनेर त भन्नु दाइले त्यति मजा नहोला भोलि पर्सि चलचित्र हेर्दाखेरि। अहिले चाहिँ यति भन्न म सक्छु कि हाम्रो क्रिएसन, हाम्रो आइडियामा चाहिँ हामीले यो गर्न सक्यौँ भने होइन, चाहिँ इतिहासमा कसले गर्यो यो फाइनेन्सियली होइन, अरू अरू कुरामा इतिहासमा कसले गर्यो भन्दा चाहिँ पक्कै पनि हाम्रो टिम, हामी सबैजनाको एउटा मेहनत चाहिँ आउने दिन बन्छ जस्तो लाग्छ।
अब चलचित्र खिचिसकेपछि यहाँ जोडीको कुराहरू आउँछ होइन, उहाँको जोडीको बनाइदिनु आज
जोडी होइन, एआर छन्,
एआर एआर छन्, साथीहरू छन्।
हिरोइन चाहियो नि त, हिरोलाई त।
हिरोइन चाहिँ होइन अहिलेलाई एआर छ, अरू साथीहरू पनि छन् नानीहरू। सो क्यारेक्टर अनुसार, स्टोरी अनुसार हामीले केही भन्दा धेरै नै सोचेका छौँ र आजै हाम्रो शुभ मुहुर्तपछि हाम्रो सुट सुरु भइसकेको छ, हाम्रो टिम गइसक्नु भएको छ। अब डिरेक्टर म यहीँ छु, म इभेन्ट सकेर कुदिहाल्छु।
हो, तपाईँलाई धेरै समय लिँदैनौँ हामी। अन्तिममा सोध्न चाहेँ, अशोक जस्तो फिल्म खेल्दैछु भनिसकेपछि फ्यामिलीमा पनि एउटा खुसी छायो होला, फ्यामिलीमा कसरी बुझाउनु भयो, कसरी सम्झाउनु भयो अथवा के भन्नुभयो बुवा मम्मीलाई चाहिँ?
अब बाबा मम्मीले चाहिँ होइन के भन्नुभएको छ भने त अगाडि बढिरह अनि दाइ र तँलाई सधैँ मेरो आशीर्वाद लागिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ। अनि अब यस्तै कुरा गर्नुहुन्छ, खुसी हुनुहुन्छ बाबा मम्मी। उहाँ गाउँभरि सुनाइरहनु भएको छ मेरो छोरा फिल्म खेल्दैछ भनेर होइन, बाबा मम्मी खुसी हुनुहुन्छ।
ए हो, अब टङ्क दाइ, अब जस्तो एउटा फिल्म गरिसकेपछि अप्ठ्याराहरू कठिनाइहरू पनि आउँछन् र यहाँभन्दा अगाडि पनि नआएका होलान् तपाईँ यो तपाईँको टिमलाई होइन।
हजुर हजुर
अब भोलि अशोकको भन्दा गायक बनाउँछु भन्ने सपना थियो, बनाउनु भयो।
हजुर
अब फिल्म खेलाउँछु भन्ने कता कता झाटाझुटा अलि अगाडि सुनेको थियो, त्यो पनि गर्दै हुन्छ।
हजुर
आज दिन त शुभ मुहुर्त नै भइसक्यो।
हजुर।
अशोकको लक्ष्य अथवा अशोकको बाटो कतातिर निश्चित हुन्छ, तय हुन्छ?
अशोकको बाटो कलाकारिता नै हुन्छ मेन त, र अरू पढाइ छ। म मेरो आफ्नो सपना चाहिँ अशोक कलाकार त लगभग भइ नै सकेका छन्, अशोक आर्मी बन्छ र बनाउँछु नै भन्ने छ मलाई चाहिँ। उसको दिमाग मैले छिराइ नै रहेको छु। ऊ अब उसको एजुकेसनले, उसको टाइमले, एजले भ्याइरहँदाखेरि कुनै दिन हामी त्यो संस्था होइन त्यतातिर हामीले तयारी गरिरहँदाखेरि अशोक बन्यो भने चाहिँ म आर्मी नै बनाउँछु होइन, नेपाललाई सेवा गर्ने मान्छे नै बनाउँछु। कलकत्ताबाट त गीत सङ्गीत छँदै नै छ, गरि नै रहन्छन् र जहिले पनि म त्यही भन्ने गर्छु। अशोकको दिमागमा पक्कै छिरेको छ होला यति चाहिँ। र त्यही अनुसार हामी अगाडि अशोक म दुवैजना हाम्रो परिवार हामी सबैजना त्यसरी नै लागिरहेको छौँ। अब यो हिरै सधैँभरि खेलाइरहेको छु होइन, यो त्यस्तो होइन, उसको एउटा इन्ट्रेस्ट गर्न सक्यो भने ठिक छ, यसलाई एकपल्ट हामी सबैले सपोर्ट गरिदिउँ भन्ने हिसाबले चाहिँ यो हामी अहिले गरिरहेका छौँ।
अशोक, अब टङ्क दालाई चाहिँ एकदम खतरा के बनाएर देखाउँछु एकदम मन छ तपाईँलाई चाहिँ?
बनेर चाहिँ देखाउँछु पछि गएर।
भन्नु न, खुलाइदिनु न हामीलाई।
अब हुन्छ नि, अब दाइले मलाई अहिले जे गरिरहनु भएको छ, दाइलाई पनि म एक दिन गरेर देखाउँछु, दाइलाई पाल्ने छु होइन, गाडीमा घुमाउने छु, सपना छ।
वा, एकदम राम्रो सपना। टङ्क दाइ, अब तपाईँ यहाँ भइसक्दाखेरि अथवा अशोक तपाईँसँग भइरहँदाखेरि एउटा कुरा तपाईँसँग जोडिन्छ होला क्या होइन?
हजुर
जस्तो पछिल्लो समयमा एउटा के गतिविधि छ भने अथवा के निस्किन्छ भने भाइरल भन्ने यो जुन शब्द छ अलिक बढी छ र आउनु पनि भएको छ, प्रतिभा भएको भाइरल होइन, गायकहरू गायिकाहरू अथवा जुन प्रतिभा उहाँसँग आएको छ उहाँसँगको प्रचलन, जस्तो तपाईँले अहिले जसरी अशोकलाई संरक्षण गर्नुभएको छ अथवा आफ्नो छोरा सन्तान जसरी राख्नुभएको छ र यथा सम्पूर्ण दर्शकहरूले चाहिँ टङ्ककै आफ्नै मान्छे हो भनेर राख्नुभएको छ, त्यसरी राख्नुभएको छ उहाँले।
हजुर हजुर हजुर
यो संरक्षण कसरी गर्नुपर्छ लाग्छ? पछिल्लो समय यति धेरै देखिन्न, भाइरलको रूपमा आउनुहुन्छ, उहाँको भनौँ न अब कार्य कामहरू लिनुहुन्छ, त्यसपछि त्यो धेरै वास्ता गरेको पाइँदैन होइन।
हजुर।
तपाईँले एउटा अभिभावकत्व निभाउनु भएको छ र सबै बुझिन्छ भने यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो मैले चाहिँ अशोक म कहाँ पहिला गीत रेकर्डिङ गर्न आएको दिन चाहिँ मलाई आएको एउटा कहाँबाट आयो त्यो मलाई पनि थाहा छैन। मैले गर्छु भनेर गरेको पनि चिज होइन, यो भगवान्ले अराउनु भएको चिज। र मलाई फ्यामिली सबैजना हजुरहरू सबैजनाले गरेको मायाले पनि आज अशोक म यहाँ छु जस्तो लाग्छ। अरूले पनि जसरी नै कोही हुन्छ नि यसरी सपोर्ट गरिरहँदाखेरि सकेसम्म चाहिँ उहाँहरूलाई सधैँभरि चाहिँ होइन फ्यामिली टाइपको नभए पनि सोसल्ली चाहिँ होइन मेरो मैले गरेको बाबु नानी अथवा मान्छे चाहिँ आज कहाँ छ होला, कस्तो अवस्थामा छ भन्ने एउटा अपडेट मात्रै लिने चासो हुन्छ नि, एउटा मन राखिदिनु भयो भने पक्कै पनि हुन्छ होला। अब सबैले सबैलाई सबैले गरे जस्तो गर्न सक्दैन पनि होला र गर्नुपर्छ भन्ने पनि त्यस्तो हुँदैन। आफ्नो ठाउँमा हामीले बेस्ट गर्ने हो र अब हामीले अशोक र मैले गरिरहँदाखेरि चाहिँ त्यो हाम्रो बेस्ट भइरहेको छ भनौँ न, अरूको कमी कमजोरी भन्दा पनि हामीले चाहिँ हाम्रो बेस्ट दुवैको तर्फबाट अशोकले पनि मलाई बेस्ट सपोर्ट गरिरहेका छन्, मैले भनेको मानिरहेका छन्, मैले दिएको शिक्षा बुझिरहेका छन् होइन। त्यो कारणले हो नि त मैले अब अशोकलाई मैले जे गरिरहेको छु त्यो चाहिँ उसले नबुझ्ने हो होइन, गर्न नसक्ने हो भने मैले मात्रै गरेर हुँदैन कि। हामी दुवैजनाको चाहिँ त्यस्तो एक किसिमको दुवैजनाको बोन्डिङ चाहिँ यो भगवान्ले जुराइदिनु भएको सम्बन्ध र माया हो जस्तो लाग्छ हजुरहरूको। अरूले पनि सकेसम्म सबैको सबैले राम्रो होस् भनेर बुझ्नुपर्छ, सोच्नुपर्छ।
त्यस्तो तपाईँलाई चाहिँ कतिको लाग्छ त्यस्ता प्रतिभाहरू जो त्यसरी निस्किनु भयो, एकदम एकदम छिटो निस्कनुहुन्छ र लोप भइहाल्नुहुन्छ, उहाँहरूको युज भइरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, मलाई त्यसरी त अब मैले भन्न मिल्दैन। एक सुरुमा सबैले प्लेटफर्म दिनुहुने हो, दिइरहनु भएको छ। त्यसपछि अब पहिलो पक्ष दोस्रो पक्षको होइन के रहन्छ भन्ने कुरा हो। हामी दुईजनाको कुरामा चाहिँ हामी दुवैजना चाहिँ र एउटा कुरा उसले जसरी मलाई मानिरहेको छ र मैले जसरी मानिरहेको छु होइन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छैन कि होइन, अशोकसँग कहिले म रुन्छु, कहिले अशोक मसँग।